यस विमोचन कार्यक्रमका आइकन श्रद्धेय कमल लामिछानेज्यू, आइसिसीका प्रवक्ता भूषण घिमिरेज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र यस हलमा हुनुभएका मैले सम्मान गर्नुपर्ने सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरूमा मेरो हार्दिक नमस्कार। यो विमोचन कार्यक्रममा म वास्तवमै एउटा श्रोताको हिसाबले कमलजीको फ्यान भएको नाताले म यहाँ उपस्थित भएको हो। मैले किताबमा केही पढ्न पाएको छैन, तर मेरो एउटा अनुमान के छ भने कमलजीले जुन आफ्नो अन्तर्कथा लेख्नुभएको छ त्यसमा पूर्ण रूपमा न्याय गरेर हाम्रो समाज, हाम्रो कम्युनिटी र आफूले अनुभव गरेका अनुभूतिहरू पक्कै पोख्नु भएको छ। अन्तर्कथा पढ्ने कुराहरूमा हामीले धेरै मान्छेहरूको जीवनी पढ्ने गर्छौँ। नेपाली मात्रै नभइकन अन्तर्राष्ट्रिय साहित्यकारहरू र विभिन्न सक्सेसफुल मान्छेहरूको जीवन कथा पढ्ने गरेको छु। तपाईँहरूले कतिको पढ्नु भएको छ? मैले त हिटलरको पनि पढेको छु। संसारमा मान्छेलाई हिटलरलाई एउटा नराम्रो उपदेश दिएर, नराम्रो उदाहरण दिएर बोल्ने गरिन्छ, तर त्यो पनि एउटा मान्छे हो। त्यो भित्र पनि हिटलरपन कहाँबाट आयो र त्यो हिटलर कसरी बन्यो भन्ने एउटा अन्तर्कथा छ। त्यो पठा पढ्दाखेरि ज्यादै नै रोचकता छ। त्यस कारणले गर्दा तर कहिलेकाहीँ हामीले अन्तर्कथा पढ्दाखेरि चाहिँ एउटा दुईवटा कुराहरू चाहिँ के हुन्छ भने आफ्नो सफलताका सिँढीहरू र आफूले अनुभव गरेका राम्रो कुरा पक्ष मात्रै समेटिएको हुन्छ। त्यसमा एउटा साहित्यकारले साँच्चै नै सम्मान र साहित्यको पूर्णता र त्यो विषयवस्तु र त्यो किताबको पठनीय बनाउने हो भने त्यसमा कन्जुसाइ नगरिकन लेख्दाखेरि र त्यो पढ्न पाउँदा अझै हामीलाई त्यो एउटा उपदेशको रूपमा लिन सक्छौँ। र आशा गरौँ कमलजीको यो यात्रा निरन्तर होस्। म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा असाधारण व्यक्ति, अक्षम्य शक्ति र खुबी र त्यो अनुभूतिलाई धेरै ठाउँमा धेरै तरिकाबाट पोख्न सक्ने व्यक्तित्वको रूपमा मैले उहाँलाई लिन्छु। त्यसकारण म यहाँ योभन्दा धेरै भनेर समय जाय गर्न चाहन्न। योभन्दा बढी चाहिँ म उहाँबाटै यो किताबको बारेमा र यो उहाँभित्र भएका केही कुराहरू चाहिँ अझै प्रसङ्ग उहाँले कोट्याएर त्यसको सिलसिलाबद्ध रूपमा केही समय चाहिँ उहाँले पोख्नुभयो भने आजको यो हाम्रो चाहिँ यो कार्यक्रम अझै सान्दर्भिक हुन्छ भन्ने लाग्छ। यति भन्दै मलाई यो समय प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई आभार व्यक्त गर्दै र यहाँको निरन्तर सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आइसिसी सदस्य श्री ओम गुरुङज्यू। उहाँ पूर्व एनआरएन।